2007 सालदेखि खालि झुटको खेती गर्दै आफ्नो स्वार्थ पुरा गर्नको लागि विदेशीसँग चाहिँ के अरे लम्पसार परेर दासत्व, तपाईँको त्यो के भन्छ भने पराजीवी क्या, पराजीवी, तपाईँको पराजीवी झार हुन्छ नि लहरा, त्यो हरियो रुखमा फालिदियो भने त्यो लहरा चाहिँ झाँगिन्छ होइन, तर उसको फेद पनि हुँदैन, पात पनि हुँदैन, टुप्पा पनि हुँदैन, त्यो बाँच्न चाहिँ त्यो रुख जति बाँच्छ त्यति चाहिँ फैलिएर बस्छ। तिनै त्यही रूपका प्रजातन्त्रवादीहरू, गणतन्त्रवादीहरू पश्चिमा मुलुक र छिमेकी देश भारत, जसले चाहिँ तपाईँको हिजो इन्दिरा गान्धीकै चाहिँ तपाईँ ग्रान्ड डिजाइन छ कि नेपाललाई 2025 सम्ममा नेपाल गाभिसक्ने भारतको योजना, त्यसैले चाहिँ पालेर पोसेर तपाईँको चाहिँ कहिले चाहिँ प्रजातन्त्रको नाममा चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रवादी भनेर चाहिँ उकासिया छन्, तपाईँ सत्तामा ल्याएको छ, कहिले चाहिँ तपाईँको माओवादीहरूलाई चाहिँ जङ्गलमा पसाएर चाहिँ तपाईँ उसले पालन पोषण गरेर राखेको छ। अहिले त तिनै अहिले तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा पनि जेनजीले एकदम राम्रो माग पुरा गर्यो, लिएर हिँड्यो, यो सफल हुने भयो।